Voice.
संवैधानिक निकाय आदिवासी जनजाति आयोगले आदिवासी ज्ञान सम्मेलनको आयोजना गर्दै आदिवासी जनजातिको स्वायत्तता र स्वशासनको बहस प्रारम्भ गरेको छ। आयोग परिसरमा आयोजित सम्मेलनमा विभिन्न क्षेत्रका आदिवासी विज्ञहरूले आदिवासीको विशेष क्षेत्र, स्वायत्त र संरक्षित क्षेत्रको कार्यान्वयनमा शीघ्र हुनुपर्नेमा जोड दिनुभयो। खास गरेर नेपालको संविधानको धारा 56 को 5 मा व्यवस्था भएको स्वायत्त क्षेत्रको संरचना कार्यान्वयनमा ल्याउनु पर्नेमा सबैको एकमत थियो। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा भएको सम्मेलनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका अर्थमन्त्री रामेश्वर खनालले सम्बोधन गर्दै संविधान कार्यान्वयनमा जटिलता आएको धारणा राख्नु भएको थियो।
अहिले हामीसँग अब यो बाँकी रहेको अवधिमा यसको तयारी चाहिँ सम्पन्न गरौँ। सकिन्छ भने कानुन पनि यहाँहरूसँग सहकार्य गरेर म मन्त्रालयमा साथीहरूलाई यस विषयमा सकिन्छ भने कानुन पनि तर्जुमा गरौँ। हाम्रो मिलनजीले प्रश्नै भन्नुभयो, यो स्थानीय सरकार सञ्चालन ऐनले यसलाई कभर गर्न सक्दैन। यसको निमित्त स्वायत्त क्षेत्र सञ्चालन ऐन अथवा संरक्षित क्षेत्र सञ्चालन ऐन अथवा के अरे हजुर विशेष क्षेत्र सञ्चालन ऐन, त्यस्तो किसिमको तिनवटा ऐन अलग्गै बनाउनु पर्ला अथवा एउटा अलग्गै विशेष प्रकृतिको ऐन बनाएर तिनटै कुराहरूलाई गभर्न गर्नु पर्ला। त्यो गर्ने क्रममा सकेसम्म बढी अधिकार दिँदाखेरि गरिब चाहिँ भइँदैन, कमजोर भइँदैन भन्ने मेरो धारणा। म जति अधिकार अरूलाई सुम्पेर जान्छु त्यति शक्तिशाली म हुन्छु भन्ने धारणामा विश्वास गर्छु र मैले त्यही हिसाबले संस्था चलाउने गरेको छु। तर हामी कहाँ धेरै राजनीतिक वृत्तमा के छ भने अधिकार कदाचित गयो भने म आफै पुरै कमजोर भएर निरीह भएर म सकिन्छु कि, म सकिने गरी किन अधिकार दिने भन्ने धारणा छ। जति डेलिगेट गरियो उति शक्ति सम्पन्न भइन्छ। त्यो धारणामा हामीले त्यो धारणा चाहिँ प्रत्येक राजनीतिक पार्टीहरूमा पनि विकास गर्नुपर्ने छ। त्यसमा मेरोभन्दा बढी भूमिका हजुरहरूको छ। अधिकार सम्पन्न गर्दैमा कहाँ चाहिँ त्यो अधिकार सम्पन्न गराउने व्यक्ति कमजोर भएको छ अथवा त्यो निकाय कमजोर भएको छ भन्ने कुरा हामीले दृष्टान्तसहित उदाहरण दिएर कुरा गर्नुपर्ने हुन्छ। विश्वमा कतिपय मुलुकहरू थुप्रै अधिकार दिएर पनि सशक्त ढङ्गले चाहिँ सञ्चालित छन् र अन्तर्राष्ट्रिय मञ्चमा उनीहरूको स्थान बनाएका छन् भने हामीले किन सक्दैनौँ? आफ्नो नागरिकलाई अधिकार सम्पन्न बनाउँदा कुनै पनि शासक चाहिँ कमजोर हुँदैन, यो कुरा स्पष्ट छ। तर यो बुझाउन नसकेको कारणले पनि गएको 10 वर्षको अवधिमा यत्रो ठुलो परिवर्तन गरिसकेपछि पनि यसलाई संस्थागत गर्न सकिएन। त्यसको निमित्त मलाई चाहिँ दुःख लागेको छ। तर अब यो बाँकी रहेको 80-90 दिनमा हामीले तयारी गर्नुपर्ने कुराहरू गरौँ। अध्यक्षजीले मलाई त्यो मस्यौदा, विधेयकको मस्यौदा ल्याइदियो भने मैले त्यसलाई अर्को सरकारलाई मेरो मन्त्रालयको तर्फबाट सुम्पेर जान्छु।
Indigenous Voice.